राम यही बमरे ताले,
हरे हरे राम यही बमरे ताले, यही बमरे ताले, हरे राम यही बमरे ताले।
रामको नाम लाग्छ
नाम लाग्छ यही बमरे ताले, हरे राम रामको नाम लाग्छ यही बमरे ताले।
नारायण।
हरे हरे
रत्नपुरको दरबार झलमल उज्यालो झला लाला झला लाला झला लाला गर्ने। उतातिर भने मन परे कि रानी ल्याउँदा झन् मन हर्ष झन् भइगयो। नारायण देख्दै रमाइलो।
हरे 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 राम देख्दै रमाइलो, देख्दै रमाइलो, हरे राम देख्दै रमाइलो।
रत्नपुरको
दरबारमा देख्दै रमाइलो, हरे राम रत्नपुरको दरबारमा देख्दै रमाइलो।
नारायण कति रमाइलो भन्छौ भनेदेखि बेगरेको साल पनि मन परेकी रानी पनि पाएको।
हरे
आज पुरानो सातवटा रानीहरू सबै पाखा लाग्यो। त्यही माथि पनि सात भाइ छोरा जैतै अन्तै पाखा लाएको। यतातिर मन परेको राजा र रानी मात्रै बस्दा बस्दा एक दिन होइन दुई दिन होइन राजाको फुर्सद पाउन साथ के गर्थे भने नारायण शिकारै खेल्दथे।
हरे हरे हे हरे राम शिकार खेल्दथे, शिकार खेल्दथे, हरे राम शिकार खेल्दथे।
पिनरा बनेको
जङ्गलमा शिकार खेल्दथे, हरे राम बिन्द्रावनको जङ्गलमा शिकार खेल्दथे।
नारायण।
हरे हरे हजुर।
हे रानी, किन भन्छौ भने मेरो त बानी कामबाट फुर्सद भयो राजधानीबाट अलिक पर जङ्गलमा गएर शिकार खेल्ने बानी छ भन्दै हे रानी तिमी राम्ररी घरमा बसे है।
हस्।
नारायण गए सारा
हरे हरे सार हरे राम गए सारा गए सारा सार, हरे राम गए सारा
माझ रस्ता
मूलबाटमा गए सारा सार, माझ रस्ता मूलबाटमा गए सारा सार। हरे हरे
जब उतातिर गयो भनेदेखि छोरी मान्छेहरू नरिसन होला है, त्यो अलिक त त्यहाँ आउँछ। छोरी मान्छे कस्ता भनेदेखि बुढो बाहिर गइगयो भनेर सोह्र सिँगार गरेर झ्यालबाट हेरेर को आउँछ भनेर यसो हेर्न थाले। उतातिर हेर्न थाले, उता बुढा बन्नु जङ्गल गएको, अब मैले जे गरे पनि हुन्छ नि, अब कति बेला आउने हो, त्यत्रो दिनभरि छ भनेर नारायण लाउँछन् नजर।
मन जानुभयो। हरे हरे हेर लाउँछन् नजर, लाउँछन् नजर, हरे राम लाउँछन् नजर।
हरिकै
मन गरेका लाउँछन् नजर, हरे मन गरेका लाउँछन् नजर।
नारायण बेला औसतामा भनेदेखि उता सात भाइ छोरा पनि छड्केला छोराहरू पनि उता ठुलो मैदानमा के थियो भने सात भाइ छोरा फुटबल खेल्न भनेपछि अति मन पर्ने फुटबल पनि उता हातामा फुटबल लिएर सात भाइ बसेर जब फुटबल खेल्न थाले उतातिर भन्छौ भने पिसाचिनी म कान्छी महारानी नारायण गयो नजर।
हरे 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 राम गयो नजर, गयो नजर, हरे राम गयो नजर।
दाजुभाइ छोरा यति राम्रो
गयो नजर, सात भाइ छोरा यति राम्रो गयो।
ओहो कति राम्रो कुमार केटा है यिनीहरू त, सात भाइ उस्तै उस्तै छ।
उता धारा
यो बुढो पापी भने हेर जङ्गलतिर गयो, मेरो चाहिँ बुढो त्यो कुप्रो परेको छ, त्यही पनि सिकार खेल्न जङ्गलतिर गएको छ।
गएको।
अब यिनलाई पनि अब किन भनेदेखि त्यो पापिनीको मन कस्तो लाग्यो भने यी सात भाइ कुमारहरूसँग म रसलीला गर्छु। नारायण
हरि हरि
कस्तो वचन
हरे राम कस्तो वचन, कस्तो वचन, हरे राम कस्तो वचन,
भन्न लागे त्यो
बेलामा कस्तो वचन भन्न लागे त्यो बेलामा कस्तो वचन।
नारायण।
हरि हरि
हामी पनि त्यही भन्छौँ कि कुन पापी छ भने हामी बोक्सी भन्छौँ, डाङ्किनी भन्छौँ। अर्काको लोभ गर्ने र अर्का लोभ गर्नेलाई के भन्छौँ भने हामी त्यो पिसाचिनी डङ्किनी। त्यहाँ केटा मान्छे पनि भेता भन्छन्, चोर फटा भन्छन्। अर्काका त्रियमा लागे भनेदेखि उतातिर भन्छौँ भने राजभाइ कुमार सात भाइ देख्दाखेरि धन धन बन्के कामरती भन्दा पनि केही छैन। झलाला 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 सूर्य जस्तै बलेका त्यही बेला अवसरमा उसले पनि छोराहरूले फुटबल खेल्न यसो हेर्न पनि गयो कि नारायण देखे झलक
हरि हरि लकाई हरे राम देखे झलक, देखे झलक, हरे राम देखे झलक,
कति राम्रा सबै
राम देखे झलक, कति राम्रा सबै हाम्रा देखे झलक।
नारायण।
हरि हरि
उतातिर भन्छौ भने फुटबल खेल्दै थियो सात भाइ छोरा भएर एउटा फुटबलको के भन्छ नि, फुटबल समाउनेलाई के भन्छ त्यो के गोल्की, उतातिर गोल्की बसेछ, उता तिन तिन भाइ खेलेको छ।
के बोल के
त्यही बेलासम्म यसो फुटबल हाने त नारायण
हरि हरि हरि
लाग्यो थपक्कै
त्यतिखेर लाग्यो थपक, लाग्यो थपक, हरे राम लाग्यो थपक,
कान्छी मुमा मारा
महारानीलाई लाग्यो थपक, कान्छे मोमा महारानीलाई लाग्यो थपक।
नारायण।
हरि हरि
अलिकति के छोइरहेको थियो र काखमा खप्प लाग्थ्यो, आइया नि मरि आमै भन्न थाल्यो कि। त्यो अब भन्नु परेको छ, उसले देखाउनु परेको छ, आफ्नो हिस्सा देखाउनु परेको छ, आफ्नो चरित्र देखाउनु परेको भनेर त्यही बेला अवसरमा च्याप्प समातिहाल्यो फुटबल।
परेछ।
नारायण
हरि हरि
उल्का चम
ए हरे राम उल्का अचम्म, उल्का अचम्म, हरे राम उल्का अचम्म,
यसो
हेरी ल्याउँदाखेरि उल्का अचम्म, यसो हेरी ल्याउँदाखेरि उल्का अचम्म।
नारायण थपक्क काखी च्यापेर बसे।
हरि हरि
उतातिर फुटबल काखी च्यापे भई सात भाइ छोराको जेठो प्रभाकरले भने के हे महारानी, हे मुमा, नारायण फुटबल दिनुहोस्
हरि हरि हरे राम फुटबल दिनु, फुटबल दिनु, हरे राम फुटबल दिनु,
भन्न लागे प्रभाकरले।
फुटबल दिनु, भन्न लागे प्रभाकरले फुटबल दिनु। हरि हरि
हे बाबु राजकुमार हो, तिमीलाई फुटबल म दिन त दिन्छु, तर कबुल गरेर मात्रै दिन्छु।
हजुर
मलाई अनारीमा लगेर तिमीले हान्यौ, मलाई यहाँ फुटबलमा लाग्यो, मलाई यो सन्चो छैन, बिसन्चो थाहा छ, तर एउटा शर्त गरेर मात्रै दिन्छु कि। नारायण वचन
हरि हरि ए हरे राम नै वचन, नै मैया महारानी कोही नै बसन।
सुन्दाखेरि हे मुमा, के भन्नु लाग्नु भएको भन्नुहोस् न, आज्ञा होस्।
हजुर
जब त्यसै प्रभाकर साधै भाइ जम्मा भइकन बिन्ती चढाउँदाखेरि, हेर म पनि यो रूपी यो मन छ, तिमी पनि भर्खर भर्खरका कुमार केटाहरू जो राजकुमार छौ, तिमी मसित रसलीला गर्छौ भनी मात्रै यो फुटबल दिन्छु, नत्र भए म दिन्न भन्दाखेरि साधुभाइ छोरा सब नारायण माने अचम्म
हरि हरे राम माने अचम्म माने अचम्म हरे राम माने अचम्म
कुरा सुन्दा
मनमा गुणदा माने अचम्म कुरा सुन्दा मनमा गुणदा माने अचम्म।
नारायण। हे मुमा, जे भए पनि तिमी एउटा मेरी आमा हौ, आमा मुनिको आमे कान्छै मुमा हौ, तिमी यस्तो वचन गर्न कसरी सक्यौ?
हजुर
त्यो फुटबल तिमी नै राख, मलाई चाहिँदै चाहिँदैन। साधुभाइ जम्मा भई नारायण फर्के फरक
हरे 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 राम फर्के फरक फर्के फरक हरे राम फर्के फरक
भाइ सम्मा
भए फर्के फरक सातै भाइ जम्मा भए फर्के फरक।
नारायण।
हरे हरे
अब यो फुटबल मलाई चाहिँदैन, तपाईँले राखिबक्स्योस्, मलाई चाहिँदैन। आमासँग म आज यो रसलीला म गर्दिनँ भनिकन त्यही बेलामा सातै भाइ त्यो छोरा सबै जम्मा भएर फर्केर गए।
गर्दैन।
अब यो कुरा थाहा पायो भने त्यो बुढो र आउँदैछ सिकार खेलेर, अब मेरो त विध्वंसै बनाउँछ। अब के गर्नु पर्यो भने त्यो अर्कै नौलो तौलो छोरी मान्छेले आँटी पनि जे पनि गर्न सक्छ कि। कपालको चासा तुसा पारेर लगा लुगा लगाएको लुगाहरू सबै च्यात्ता छुत्ता पारेर भाँडाकुँडा सजाएका सबै फालेर नारायण दैव के लाग्छ
हरे लाग्छ हरे राम दैव के लाग्छ दैव के लाग्छ हरे राम दैव के लाग्छ
त्रिजातिको
चरित्रमा दैव के लाग्छ त्रिजातिको चरित्रमा दैव के लाग्छ।
नारायण।
हरे
आइमेको ऊ सक्दैन रे चिन्नु, छोरा मान्छेको भाग्य र छोरी मान्छेको चरित्र हेर्नलाई दैव पनि सक्दैनन्।
कसैले नि सक्दैन।
त्यही बेला अवसरमा सबै भाँडाकुँडा फालेको सजाएको चिजहरू सबै उनीहरूको साँझ बेला भयो। उतातिर भने नारायण भयो सवारी
हरे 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 राम भयो सवारी भयो सवारी हरे राम भयो सवारी
राजा भन्ने
महाराजको भयो सवारी राजा भन्ने महाराजको भयो सवारी।
नारायण।
हरे
उता राजा फर्केर आउँदाखेरि रानी मन परेको रानी बसेको ठाउँ झलमला होला भन्दा अन्धकारै अन्धकार।
लसालिङ्ग।
ओहो के भयो कसो भयो उल्का भयो, आज मेरी मन परेकै रानी बसेको खोपीमा अन्धकार छ। उतातिर उतातिर भन्छौ भने ऊ सुसारे मुसारे वरिपरि बसेका केटीलाई सोध्छ के भयो आज दरबारमा? नारायण गर्छन् सोधानी
हरे हरे सोधानी हरे राम गर्छन् सोधानी गर्छन् सोधानी हरे राम गर्छन् सोधानी
भाइ भर्दर
वरिपरि राखे गर्छन् सोधानी भाइ भर्दर राखे वरिपरि राखे गर्छन् सोधानी।
नारायण।
हरे हरे
कोही पनि यो हो भन्नु सकेन कि राजाले रानीले के गरिन्, राजा रानीका कुरा कसैले पनि बताउनु सकेनन् कि।
खैजडी भएन
उतातिर भन्छौ भनेदेखि बल्ल राजा आए, ठुलो डाको गरेर तिम्रा झड्केला तिम्रा छोराले आज मलाई लुगा चाता चुता पारे, मलाई नग्नदी पारे, मलाई नचाहिने काम गर्न आए। त्यही बेला अवसरमा अब म नारायण म बस्न सक्दिनँ,
हरे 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 राम म बस्न सक्दिनँ, म बस्न सक्दिनँ, हरे राम म बस्न सक्दिनँ,
हारेको कर्म
तिम्रो घरमा म बस्न सक्दिनँ, हारेको घरमा तिम्रो घरमा म बस्न सक्दिनँ।
नारायण।
हरे हरे
जब उता अन्धकार पनि अँध्यारो बाटो त्यसो भन्न उठेर आए कि तिम्रा सात भाइ छोरा, अब म बाँच्दैन, यसले कुनै दिन मलाई मार्छ। नारायण म बस्दै बस्दिनँ,
हरे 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 राम म बसै बस्दिनँ, म बसै बस्दिनँ, हरे राम म बसै बस्दिनँ,
यही बमरी त यो बुढा।
सीता म बसै बस्दिनँ, यही बमरी यो बुढा सीता म बसै बस्दिनँ।
नारायण जब रानीले त्यसो भन्न थाले कि ओहो, उसले यता देखा लुगा हेरो च्याता चुता पारेको छ, उतातिर सजाएको सबै पानसहरू लडाएको छ, सबै कतै फुटेको छ कतै टुटेको छ, सिसाहरू सबै जान्छ, अन्धकार भयो अँध्यारो छ।
हरे हरे धुन्धुलीको पार गरिसक्यो।
यो देखेपछि अनि हे महारानी नारायण गर्ने कसो
हजुर हरे हरे सो हरे राम गर्ने कसो, गर्ने कसो, हरे राम गर्ने कसो,
भन्न लागे
लागे गर्ने कसो, भन्न लागे कान रानी गर्ने कसो।
नारायण।
हरे हरे
स्त्री जातिको जात कस्तो कुरा गर्छ भनेदेखि सबै लुटुपुटु गरेर मोहनी रूप धारण गरेर तपाईँ मलाई राख्ने नि भए के गर्नुहोस् भनी सातवटा सौता र सात भाइ झड्केलो छोरालाई जङ्गलमा लगेर मारेर उसको कलेजो मुटु मलाई दिनुहोस्, म त्यसको खान्छु र नत्र म त तिम्रो पटरानी भएर बसु। नारायण नत्र बस्दिनँ।
हरे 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 राम नाथ बस्दिन, नाथ